नेपाल खबरमा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यो पछिल्लो अवस्था, देशको अवस्था हेर्ने हो भने त हिजोभन्दा आज, आजभन्दा भोलि झनै जटिल परिस्थिति आउँदै गयो है, होइन?
अब देश चाहिँ विदेशीहरूको चलखेलमा ध्वस्त बनाइयो। अब देश चाहिँ अपहरण चाहिँ हुन पाएन। देशलाई अपहरण गरेर अरू कसैको झोलामा लैजाने अथवा हामी नेपाली जनताको सार्वभौम सत्तालाई कसैले नियन्त्रण गर्ने योजनाका साथ यो सारा काम भइरहेको थियो। त्यसमा कलिला भाइबहिनीहरू, टिनेजर ग्रुप अथवा उहाँहरूले जेनजी भन्ने नाम राखिदिए उनीहरूले, अब त्यसलाई डिजिटल जेनेरेसन अथवा IT generation जे भन्दा पनि भयो, उनीहरूलाई यति धेरै इमोसनल ब्ल्याकमेलिङ गरियो र यो देश चाहिँ अपहरणै गर्ने तहबाट चाहिँ बच्यो। किनभने जुन तहमा उनीहरूले ध्वंस गरे, राष्ट्रिय सम्पत्ति समाप्त गरे, व्यक्तिका घरहरू जलाए अथवा सम्पत्तिहरू नष्ट गरे, अब हामीलाई 20औँ वर्ष यो पुनर्निर्माणमै लाग्ने अवस्थामा त पुर्याए, तर देशैको सार्वभौम सत्तै चाहिँ नि अपहरण हुने कुराबाट चाहिँ देश जोगिएको हो कि जस्तो लाग्छ।
त्यो विदेशी भने के भारत हो?
अब तोकेर यही हो भन्न सक्ने त मेरो पनि त्यो खालको अनुसन्धानको गहिराइमा म पुगेको छैन, होइन? तर अब नेपाल विशेष गरेर केपी शर्मा ओलीले राष्ट्रियताको लागि, एउटा नेपाली जनताको सार्वभौम सत्ताको लागि जुन भूमिका खेल्नुभयो, युएन लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा ओली डक्ट्रिन नै पनि भनियो। अमेरिका, जापान, चाइना अथवा चाहिँ नि भारतभन्दा हामी जनसङ्ख्याले, भूगोलले, सामरिक महत्त्वले कमजोर होला, तर सार्वभौम सत्ता हाम्रो कमजोर छैन भन्ने जुन उहाँले मान्यता स्थापित गर्नुभयो र अन्तर्राष्ट्रिय मञ्चमा उहाँहरूको एउटा नेपालको चाहिँ ठुलो प्रतिष्ठा बढ्यो, होइन? G7को बैठकमा पर्यवेक्षक राष्ट्रको रूपमा केपी ओलीलाई निमन्त्रणा गर्ने, अब भारतको अब सी जिनपिङ र मोदी आउने तहको, होइन, सेन्जेङ विकास परिषदको बैठकमा निमन्त्रणा गर्ने तहसँगको जुन एउटा माहौल बन्यो, यी सबै कुराले सायद अन्तर्राष्ट्रिय हाम्रा साथीभाइहरू रिसाए होलान् कि। त्यही भएर अब नेपालमा आफूलाई पपुलिजमको नाराबाट स्थापित बनाउन चाहेका शक्तिहरू जसले 4-5 वर्षदेखि 1600भन्दा बढी ग्रुपहरू बनाएर, होइन, 150-200 मान्छेहरू कहिले इनफ is enough भन्दै, कहिले चाहिँ नि एमआरआर ग्रुप भन्दै, होइन, कहिले डिस्कर्ड भन्दै युवाहरूको दिमागलाई जुन ढङ्गले यिनीहरूले भुटिरहेका थिए, यिनीहरूलाई जुन ढङ्गले गलत सूचना प्रवाह गरिरहेका थिए, गलत खालका मुद्दाहरूमा यिनीहरूले उचालिरहेका थिए, यिनीहरू एक ढङ्गले भन्यो भने युवाहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर हत्या, हिंसा, तोडफोड, आगजनीमा लगाउन सफल भए। र पछिल्लो बेलामा जुन प्रहरीले एक्सन लिँदैछ, अब यी सबै अब पछुताएका अथवा लुकेर बसेका अथवा विगतमा एकदम उत्साहित भई भई आपराधिक कर्मका जुन भिडियोहरू, फोटोहरू, टिकटक, रिल सामाजिक सञ्जालहरूमा जुन डाउनलोड गरेका थिए त्यो हटाएको एउटा परिवेश देखिन्छ। त्यसो हुँदाखेरि यो चाहिँ हजुर
म त्यो विषयमा पनि प्रवेश गर्छु, तर जुन 23 गते र 24 गते जुन प्रदर्शन भयो, जसरी तोडफोड भयो, त्यो चाहिँ पहिलेदेखि प्लानिङ सहितको थियो कि अथवा त्यो उतिखेरै सिर्जना भएको थियो? त्यो
प्लानिङ सहित थियो। अब मैले बुझेअनुसार त अब नेपालको हाम्रो विशेष प्रहरीले जुन खालको एउटा सूचना प्राप्त गर्नुपर्ने हो, सूचना प्राप्त नगरेको अथवा गर्दाखेरि पनि त्यो तहको क्षति हुन्छ भने अनुमान नगरे जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो त यति धेरै प्लानिङ थियो कि एमालेको नेता को कोलाई हान्ने, काङ्ग्रेसका नेता को कोलाई हान्ने, होइन, सिंहदरबार कसरी जलाउने, त्यसको लोकेसन कसरी चाहिँ ट्र्याक गर्ने, होइन, संसद भवन कसरी जलाउने, त्यहाँ कसले लिड गर्ने, उनीहरूले चाहिँ एउटा ब्ल्याक कलर रिभोल्युसन भन्ने नाम दिएका थिए। सबैले कालो मास्क लाउन अनुरोध गरे, कालो ज्याकेट, कालो लुगा, कालो झोला अथवा चाहिँ नि स्कुल ड्रेस लगाउनुको लागि अनुरोध गरे। स्कुल ड्रेस लगाएपछि पछि हामी माथि दमन हुँदैन भन्ने खालको गरे। र उनीहरूले यतिसम्म गरे कि जस्तो मेरो घरमा उनीहरूले कोड के राखे भने 11-2 भन्यो भने 11 नम्बरको समूहले एमालेको चाहिँ 2 नम्बरको प्रायोरिटीको नेताको घरमा हान्ने र त्यसको लोकेसन चाहिँ सूर्यविनायकबाट यो लोकेसन, टिमबाट यो लोकेसन, यसरी जाँदा पुगिन्छ भन्ने तहसम्मको गरेको देखिन्छ। र उनीहरूले प्रयोग गरेका हतियारहरू यति घातक छ कि, होइन, केही भिडियोहरू म तपाईँलाई पनि अहिले पठाउँला, स्वयं पुलिसले प्रयोग गरेका जस्तै गोलीहरू उनीहरूले प्रयोग गरेका छन्। त्यो ल्याएका कुराहरू पनि कतिपय हामीले अनुसन्धानबाट पत्ता लगाइसकेको छ। अब बार एसोसिएसनको हलभित्र प्रयोग भएका, होइन, चिजहरू
अनि यति धेरै सूचनाहरू तपाईँसँग पहिला चाहिँ थिएन, यस्तो हुँदैछ भन्ने राज्यको यत्रो संयन्त्रहरूलाई केही पनि सूचना आउँदैन?
होइन, मलाई राज्यको संयन्त्रमा त म त इन्भल्भ छैन, म त कुनै अहिले जिम्मेवारीमा छैन होइन।
होइन, नेकपा एमाले नेतृत्व गरेको सरकार हो नि।
अब यिनीहरूले दुई तिनवटा कुरामा हाम्रो ल्याप्स भयो। एउटा अब प्रधानमन्त्रीज्यूको चाइना भ्रमण जाँदा 6-7 दिन त्यो कुराले गर्दा हाम्रो राज्यको शक्ति अब त्यतै अलमल भएको स्थिति भयो। त्यसपछि अब हामी पार्टीको विधान महाधिवेशन 3 दिन फुल गोदावरीमा बस्यौँ। त्यसको भोलिपल्टै यिनीहरूले जुन खालको आन्दोलन गरे 23 गते, र राज्यको सुरक्षा संयन्त्रले चाहिँ जस्तो एकपटक उनीहरूले इनफ is enough भनेर कोभिडको बेलामा केपी ओलीकै कार्यकालमा जुन गतिविधि गरे होइन, पछि दुर्गा प्रसाईको नाममा पनि यो प्रयत्न भयो होइन, अघिल्लो वर्षको मङ्सिर 15 र अस्तिको चैत 15मा, मङ्सिर 14 र चैत 15मा। त्यसै गरी रवि लामिछानेहरूको पहलमा पनि यस्ता कुराहरू पटक पटक गरिए, तर अब यिनीहरू सफल हुन सकेका थिएनन्। त्यही भएर अहिले पनि फेरि आयोजकहरू जो साँच्चीकै जेनजी थिए, साँच्चीकै उनीहरू दुरुपयोग भएका थिएनन्, उनीहरूको चाहिँ नि हामी 23 गते कार्यक्रममा आयोजना गर्छौँ, अब 10-12 हजार मान्छे आउने हाम्रो अनुमान छ, हामी निश्चित इच्छा त तोड्दैनौँ। अब आन्दोलनको समय भनेको चाहिँ तिहार पछाडि हो नेपालमा, अनि त्यस पछाडि हामी तिहार पछाडि गर्छौँ भन्ने खालको थियो उनीहरूको कुरा। अब उनीहरूले त एउटा इमान्दारिता देखाएका पनि हुन्, किनभने 12, 12:30 बजे पछाडि जब अनियन्त्रित हुने स्थिति भएपछि त उनीहरू त फिर्ता पनि भएका हुन्। तर यति ठुलो डरलाग्दो घुसपेट र यति ठुलो डरलाग्दो तयारी, जस्तो म तपाईँलाई बताउँ, त्यो हाम्रा घरहरूभित्र प्रयोग भएका त्यो पेट्रोल बमहरू होइन जलेको छ, तर कुनै कुना काप्चामा केही सामान पनि छैन क्या। यहाँ दराज थियो र यहाँ सोफा थियो र यहाँ चाहिँ केही सामग्री थियो र भने जस्तो धुलो पिठो हुने ढङ्गले गरिएको छ। र प्रत्येक निश्चित त्यहाँका कमान्ड गरेका, लिडिङ गरेका मान्छेहरू चाहिँ झोला बोकेका छन्, ह्यामर बोकेका छन्, गल बोकेका छन्, पेट्रोल पम्प बोकेका छन्, पाइपभित्र पेट्रोल हालेर चाहिँ दायाँ बायाँ कपडाहरू राखेका छन् र उनी यति योजनाबद्ध छन्, मिनरल वाटरको बोतलमा चाहिँ वाटरको बोतलमा पेट्रोल हालेका छन्। र यसमा पूर्व माओवादीका लडाकु होला अथवा वर्तमानमा पनि होला, यो राजसभाका बढी इन्भल्भ भएको देखिन्छ होइन।
हजुरको तपाईँको त्यो म फेरि अझै जोड्न चाहन्छु, राज्यका संयन्त्रहरू यत्रो संयन्त्रहरू छन् क्या तपाईँको, नेपाल प्रहरी छ, अनुसन्धान राष्ट्रिय अनुसन्धान छ, नेपाली सेना छ, सशस्त्र छ, भनेको यत्रो संयन्त्रले त्यो प्रधानमन्त्रीलाई त्यो सूचनै नदिन नचाहेको हो कि अथवा त्यो संयन्त्रसँग त्यो सूचनै नभएर हो?
अब संयन्त्रले सूचना हुँदाखेरि पनि त्यसलाई सही एनालाइसिस गर्न सकेन। जुन सोसियल मिडियालाई बन्द गर्यो सरकारले सर्वोच्च अदालतको फैसलालाई आधार मान्दै होइन, त्यसबाट चाहिँ आम टिनेजर युवाहरू चाहिँ रिसाएका छन्, इमोसनमा आएका छन् भन्ने कुराको एउटा अनुमान गर्न सकेन जस्तो लाग्छ होइन। अर्को चाहिँ अब सुरक्षा संयन्त्रले अघिल्लो दिन चाहिँ अस्वाभाविक बल प्रयोग गर्यो। हुन त त्यो हतियार प्रयोग गर्ने कुरामा चाहिँ ठुलै घुसपेट छ, एम्बुलेन्सबाट हतियार प्रयोग भएको छ, हतियार प्रयोग गर्ने स्कुल ड्रेस लगाएको छ भन्ने छ, माथि छतबाट पनि हानेको भन्ने छ, यी सबै कुरो अनुसन्धान होला होइन। तर भोलिपल्ट चाहिँ बिहानदेखि नै प्रहरीले चाहिँ हात छोडिदियो। बिहानदेखि नै जुन छिटपुट सडकमा मान्छे आएका थिए र कर्फ्यू लागेको थियो, बिहानदेखि नै नियन्त्रण गरायो, नियन्त्रण गर्न सकिने स्थिति थियो। जब प्रधानमन्त्री राजीनामा दिनुभयो, यो सारा सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि बालुवाटारदेखि अथवा चाहिँ अख्तियारदेखि महाधिवक्ता कार्यालयसम्मकै भवनहरू जुन जले ध्वस्त भए, त्यो चाहिँ प्रधानमन्त्रीको राजीनामापछि भयो होइन। त्यतिखेर चाहिँ सेनाले पनि त्यसलाई सुरक्षा गर्न सक्थ्यो होइन। अब बालेन चाहिँ यो आन्दोलनमा एउटा उनले रोकिँदा रोकिने, आह्वान गर्दा आह्वान हुने अथवा उनी दमकल लिएर उनको नगर प्रहरीहरू गएको भए रोकिन्थ्यो भन्ने विश्लेषण पनि गरिन्छ। अब यो सबै खालका निकायहरू चाहिँ नि मौन बसिदिए, किन बसिदिए थाहा छैन। यो पनि एउटा रहस्यको विषय छ, यो पनि खोजबिन गर्नुपर्छ लाग्छ।
त्यो आन्दोलनका क्रममा घुसपैठ त राजनीतिक दलका कार्यकर्ता पनि त्यहाँ त संलग्न भएको देखियो नि त, कतिपय त नेताहरू नि त्यहाँनिर संलग्न भएको देखियो, तोडफोडमा देखियो, आगजनीमा देखियो।
देखियो जस्तो हो, देखियो जस्तो नक्खु जेलबाट रविलाई छुटाउने कुरामा होइन, डिपी अर्याल, त्यो के अरे हरि ढकाल भन्छ नि, चितवनको हरि ढकाल, त्यस पछाडि मनिष झाहरू, त्यो ज्वाला सङ्ग्रौलाहरू, ती सबैको इन्भल्भनेस देखियो।
हो हो, त्यो रासपा मात्रै होइन, त्यसमा त काङ्ग्रेसका कार्यकर्ता पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्, रासपा पनि छन्, राप्रपा पनि छन्, सबै छन् त्यसमा, दुर्गा प्रसाई समूह।
काङ्ग्रेस एमालेका चाहिँ काङ्ग्रेस एमाले चाहिँ नि खास छैनन्। अब पार्टीभित्रका असन्तुष्टि व्यक्त गर्ने छिटफुट होलान् होइन। अब रासोपाकालाई चाहिँ के लाग्यो भने रविजी जेलबाट आउँछन्, जेनजीको लिडर छैन, अब हामीलाई लिडर मान्छन् र प्रधानमन्त्री बनाइदिन्छन् होइन, राफल चिट्ठा पर्छ भन्ने सोचे जस्तो लाग्छ। अब त्यो उनको लागि प्रत्युत्पादक भयो, किनभने उनीसँगै 14,000भन्दा बढी कैदीहरू निस्केर मूलभूत रूपमा जस्तो सर्वोच्च अदालतमा फौजदारी केससित सम्बन्धित सबै फाइलहरू जलाइए, भ्रष्टाचारसित सम्बन्धित सबै केसहरू जलाइए, देशभरि जुन एउटा आतङ्क र लुटपाट चोरी भयो त्यो चाहिँ रविजीहरूकै कारणले भयो होइन। त्यसमा मनिष झाहरू त तोडफोडलाई आह्वान गर्दै भएका भिडियोहरू पनि आउन थालेछन् होइन। अब प्रचण्डलाई पनि के लाग्यो भने एमाले काङ्ग्रेसलाई सत्ताच्युत गर्न सक्दा हाम्रो भाग आउँछ कि भन्ने लाग्यो होइन। अब दुर्गा प्रसाई पनि चैत 15 गतेको असफलताको पीडामा बसेको, अहिले पनि मुद्दा खेपिरहेको होइन, यही मौका हो चौका भन्ने भयो। र विशेष गरी मेरो घरमा चाहिँ आगजनी गर्ने कुरामा चाहिँ दुर्गा प्रसाईकै घरबाट आएर भक्तपुर क्याम्पस अगाडिको पोखरीमा बसेर योजना बनाएर अब यहाँ त सबै खालका मान्छेहरू आए होइन।
त्यो जेनजीको नेतृत्व चाहिँ कसले गरेको रहेछ यो समयमा त तपाईँहरूले त त्यो जानकारी त पाउनुभयो होला।
र उनीहरू जेनजीको नेतृत्व भनेको चाहिँ यिनीहरूले सोसियल मिडियामा विभिन्न खालका नेटवर्कहरू निर्माण गरे र त्यो नेटवर्कमा चाहिँ छदम बेसी नेतृत्वहरू रहे। ओपन देखिएर अब मिराज ढुङ्गाना लगायतका केही मान्छेहरू देखिए, पछि
बालेनको भूमिका हो मुख्य त्यसमा,
बालेन लगायतका राम्रै शक्तिहरू यसमा लागेका छन् भन्ने बुझिन्छ होइन। अब पछिल्लो बेला त्यो एकजना भाइले त्यसलाई अलि लिड गर्न खोज्यो होइन, सुदन भन्ने भाइ।
सुदन गुरुङ।
अब त्यो भाइको पनि मलाई के लाग्छ भने निकै विचलित जस्तो देख्छु म त्यो भाइ पनि होइन। र यो सिद्धान्त नभएको, विचार नभएको, कुनै पार्टीले समन्वय नगरेको, कुनै लिडर नभएको आन्दोलन चाहिँ यो व्यवहारिक हुन्छ होइन। र यसले चाहिँ कुनै परिणाम ल्याउँदैन, ल्याइहाले पनि त्यसलाई संस्थागत गर्न सक्दैन र बिचमा अपहरण हुन्छ। र यी भाइहरू त अब कतिसम्म भयो भने आर्मीको हेडक्वार्टरमा गएर जमदार साहबलाई चाहिँ जेनजीका लिडर हामी पनि हौँ, हामीलाई पनि प्रधानमन्त्री बनाउनु पऱ्यो भनेर जमदार साहबले चाहिँ लाइन लाएर ल भोलि 8 बजी बिहान तपाईँहरू लिडर आउनुहोस्, को को प्रधानमन्त्री छान्ने भोलि छानौँला भनेर त्यो प्रहरी सिपाहीहरूलाई जवानहरूलाई चाहिँ रिक्रुट तालिम दिनको लागि चाहिँ नि अर्डर गरे जस्तो गर्ने स्थिति पनि बन्यो होइन। यी समग्र कुराले गर्दाखेरि चाहिँ नि यो चाहिँ नेतृत्वविहीन आन्दोलन भएर देशी विदेशी शक्तिहरू देशी विदेशमा प्रभावित भएका। अझै यसमा डरलाग्दो पक्ष त के भन्दाखेरि चाहिँ आफूलाई सभ्य भन्ने, सुसंस्कृत भन्ने, पढाइलेखेका भन्ने मान्छेहरू कसैलाई फिल्म चलाउनु परेको थियो, कसैलाई गीत चलाउनु परेको थियो, कसैले युट्युबबाट भ्युज बढाएर पैसा कमाउनु परेको थियो, यी सबैले चाहिँ त्यो टिनेजरहरूलाई उचाले, उनीहरूलाई सपोर्ट नगरे त कोही पनि देखिएन। र यिनीहरूको जस्तो भाग्य नेउपाने जस्ता मान्छेहरूले 22जना सदनभित्र जल्दैछन् भन्ने खालका कुरा होइन, विभिन्न खालका चाहिँ यो हास्य कलाकारहरू, गोकुल बास्कोटा घर जलाउनेहरू होइन, हाम्रो केपी ओलीज्यूको घरमा आगजनी गर्नेहरू काङ्ग्रेसको सभापति पनि देखियो होइन। अब काङ्ग्रेसभित्रका पनि सुशील कोइरालासँग जोडिएका कतिपय मान्छेहरू चाहिँ अब देउबाको विरुद्ध लाग्ने सबै यही हो भनेर खुसी मनाएका जस्ता। अब एमालेको चाहिँ त्यस्तो प्रत्यक्ष अहिलेसम्म मैले नाम सुनेको छैन होइन। र नेताप्रति उनीहरूले यस्तो घृणा ओकले, त्यो घृणा ओकले अनुसारको नेताहरूसँग के फेला पऱ्यो त? देउबा र प्रचण्डको घरमा के के फेला पऱ्यो भन्ने छ, त्यो त त्यसो भनेर जलाउने भत्काउने होइन होला नि त। त्यो त भोलि भ्रष्टाचार निवारण ऐन छ, त्यो ऐनले त भ्रष्टाचार कहीँ पुष्टि भयो भने त त्यसलाई अधिग्रहण गर्ला। राणाकालका धेरै घरहरूलाई हामीले अहिले सरकारी सम्पत्तिको रूपमा प्रयोग गरेका छौँ, ललिता निवास गरेका छौँ।
एउटा त तपाईँको जनतामा कति धेरै असन्तुष्टि, कति धेरै त्यो नेताहरूप्रति आक्रोश रहेछ भन्ने कुरा पनि त्यो त सडकमै देखियो नि अहिले, होइन?
त्यो त आक्रोश त बनाइयो नि, न्याउरी मारी पछुतो भन्ने छ नि एउटा हाम्रो पुरानो कथा होइन। छोरालाई चाहिँ नि सुतेको अवस्थामा त्यहाँ रगत देखेको कारणले उनले न्याउरी मारे, न्याउरीले मारे होला भनेर आखिरमा कुरा भएको के थियो भने सर्पले छोरोलाई मार्न खोजेको थियो, न्याउरीले चाहिँ सर्प मारेको थियो। पछि न्याउरी मारेपछि ऊ त्यो परिवार चाहिँ सधैँ पछुतायो। हाम्रो जुन नीति कथा छ अहिले दलहरूप्रतिको जुन आक्रमण र आक्रोश छ त्यो त पछुताउने हो नि। मैले त ओपनली भनेको छु त, मेरो छोराछोरीलाई जुन खालको नेपोटिजम भन्दै बदनाम गरियो भन्न सक्नु पऱ्यो नि त। महेश बस्नेतले सरकारी कुनै कोटा ल्याएको थियो कि, कुनै दूतावास धाएर स्कलरसिपमा पढाएको थियो कि, कुनै राज्यको स्रोत साधन र सम्पत्तिको महेश बस्नेतले दुरुपयोग गरेको थियो कि भन्न सक्नु पर्दैन। भोलि त्यो कुरा पुष्टि गर्नु पर्दैन। मेरो घर जल्नुको कारण के त? भक्तपुरमा यो कायापलट हुने ढङ्गले अहिले तपाईँहरू आउँदा पनि देख्नुभयो भक्तपुरको विकास होइन, म सांसद हुँदा गरेको विकासको पहलको कारणले हो कि। वाणिज्य र आपूर्ति नजोटेको उद्योग मन्त्री म 11 वर्ष अगाडि भएँ, सुशील कोइराला प्रधानमन्त्री, रामशरण महत अर्थमन्त्री, दुवै राजनीतिक रूपमा मेरो अनुकूल नहुँदाखेरि मैले उद्योग मन्त्रालयमा जुन खालको एउटा ऊर्जा भर्ने काम गरेँ, नयाँ नयाँ पोलिसीहरू ल्याउने काम गरेँ, एउटा चाहिँ जीर्ण भएको उद्योगहरूलाई चाहिँ चलाउने प्रयत्न गरेँ होइन, त्यसको सजाय हो त। यो कुरा त भोलि भन्नु पर्ला नि त। र केपी ओलीको घरमा किताब बाहेक के भेट्यो त?
तपाईँ त्यो
सोभिनियर भेट्यो होइन। ल ठिक छ, नेताहरूले भ्रष्टाचार गरेका छन् भने पनि त कानुन होला नि त। अनि वाक स्वतन्त्रता भन्ने, सोसियल मिडियामा बन्द गर्यो भनेर भन्ने, अनि हामीले चाहिँ बोल्न नपाउने, हामीले चाहिँ सोसियल मिडियामा हाम्रो भावना राख्न नपाउने, अनि उनीहरूले सुन्न चाहेको कुरा लेखिदिनु पर्ने हामीले साम्राज्यवादीहरूले होइन, आपराधिक तत्त्वहरूले।
23 गते र 24 गते तपाईँ चाहिँ कहाँ बस्नुभयो?
23 गते त म घरमै बसेँ, 23 गते हाम्रो घरतिर आक्रमण भएन होइन। 24 गते आक्रमण गरियो। अब आक्रमण गरेपछि म त काठमाडौँ ओल्ड स्कुल नजिक आएपछि मलाई सूचना प्राप्त भयो। मैले सङ्ख्या कति छ भनेको थिएँ, लगभग सङ्ख्या उनीहरूको 500 जति रहेछ सूर्यविनायकबाट आएको। त्यो आएर हाम्रो गुन्डु चोकको चौकी भत्काउन थाल्यो। त्यसै बालकोटबाट केपी बाकोमा आक्रमण गर्ने टोली गाडी र मोटरसाइकल चढेर आयो।
त्यो त्यहाँ मिसियो, त्यो झन्डै 1000 भयो। 1000 भइसकेपछि अब हामी बचाउन सकिँदैन भन्ने निष्कर्षमा पुग्यौँ। त्यसपछि म चाहिँ घरबाट निस्केँ। म र मेरो छोरा चाहिँ हामी माथितिर गयौँ। अब मेरो बुवा आमा चाहिँ यति सोझो हुनुहुन्थ्यो कि भर्खर बुवा आमाले खेत गएर मकै भाँच्नु भएको थियो, मकै छोडाएर त्यहाँ सुकाउन हाल्नु भएको थियो, बुवाहरू चाहिँ मकै उठाउन थाल्नु भएछ होइन। अब बुवाहरूले सायद अब अलिअलि गहनाहरू आदि इत्यादि थिए नि त, छोरीका थिए, मेरो श्रीमतीका थिए, आमाका, बहिनीहरूले पनि बुवालाई पनि राख्नु दिएको थियो, त्यो बचाउन सकिन्थ्यो नि त होइन। अब त्यो बुवाले के सोध्नुभयो भने बढी गरेँ तोडफोड गरेर लानु। म पनि मर्निङ वाकको ड्रेसअपमा थिएँ, मेरो चाहिँ न घडी मैले झिक्न पाएँ, कुनै पनि केही पनि झिक्न पाइनँ होइन। पछि उनीहरू आएर मेरो घरलाई यति ध्वस्त पारे कि अब तपाईँ देख्नुहुन्छ केही पनि चिजहरू कुनै पनि काम लाग्ने भएन। सायद घर पनि मेरो त कुनै रिनोभेट गर्नु पनि सकेला जस्तो लाग्दैन। त्यसपछि म घरभन्दा माथि गएँ, अलि माथि तोडफोड गर्न थालेँ, के गरेँ भन्न थालेँ। जब जलाउन थालेँ अनि मेरा बुवा आमा, बुवा त 77 वर्ष हुनुभयो, आमा 72 वर्ष, ओपन हार्ट सर्जरी गरेको। औषधि झिक्छु म बाबु भन्दा पनि औषधि झिक्नु समेत दिएनन् होइन, जिउँदै जलाउनुपर्छ भन्ने स्थिति त्यहाँ भएपछि बुवा आमालाई चाहिँ अपराधी मध्येका पनि कम अपराधीले बचाए त्यहाँ, मार्नुहुन्न भनेर। मेरो श्रीमती चाहिँ नर्मल गेटअप भएर त्यहाँ मकैको काम गरिरहेको भएर बचिन्। मेरो श्रीमती अब उनीहरूले महेश बस्नेत श्रीमती चाहिँ एकदम हाइफाई होला भन्ने सोचे होलान् होइन। त्यसपछि म पाइलट बाबा गएँ, त्यहाँबाट मेरो घर जलेको त्यो धुवाँ दृश्य सबै हेरेँ होइन। बुवा आमाहरूले त बहिनीको घरमा आउनु, बहिनीको घर थोरै माथि छ मेरो। त्यसपछि बुवा आमाको रोदन, त्यो मेरो श्रीमतीका रोदन, त्यो बहिनीहरूको रोदन, मेरो त्यो भान्जा छ अहिले 9 वर्षको होइन, उसका चित्कार होइन, त्यसपछि मेरो छोरीहरूको चित्कार सुने। सायद अब त्यो जिन्दगीमा सबभन्दा ठुलो पीडाको क्षण हुँदो रहेछ त्यो क्षण। त्यस पछाडि फेरि खोज्ने अब महेश बस्नेतलाई भन्ने कुरा त्यहाँ गरेँ भनेपछि त्यहाँका साथीहरूले फेरि मलाई घ्याम्पे डाँडा लाने भने, त्यसपछि हामी घ्याम्पे डाँडा गयौँ होइन। त्यसपछि फेरि हामी रानीकोट पुग्यौँ। रानीकोटमा हामी बसिरहेको थियौँ। त्यहाँबाट पनि फेरि सूर्यविनायकमा यता जगातीको प्रहरी चौकीमा उनीहरूले हतियारसहित खोसे। त्यस पछाडि वासुदेव थापाको घर जलाए हाम्रो मेयरको होइन। मेरो घर जलाएपछि यहाँ रविन्द्र सापकोटा मेरो वडा अध्यक्षको घर जलायो वडाको, त्यसपछि यहाँको वडा कार्यालय जलाए होइन, यहाँ चाहिँ ठुलो क्षति पुर्याए। अनि हाम्रो स्वास्थ्य मन्त्री अहिले परदेशको किरण थापाजी घर जलाउन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ स्थानीयले प्रतिरोध गरेको कारणले सकेनन्। त्यसो उनीहरू हतियार लिएर हामीले खोज्न थाल्यो, त्यो जगातीको जुन हतियार थियो खोज्न थालिसके पछाडि म फेरि त्यहाँबाट चाहिँ मेरो ससुराली पनौती एरिया थियो, म त्यसपछि पनौती एरियामा गएँ र म चाहिँ 2 दिन पनौती एरियामा बसेँ 2 रात। अनि त्यस पछाडि म गुन्डु आएँ। त्यसपछि अनि मैले आफ्ना भनाइहरू अभिव्यक्तिहरू राख्न थालेँ।
भनेको यो हेर्नु न, काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूको यति ठुलो संरचना छ, यति धेरै कार्यकर्ताहरू छन्, यति धेरै सक्रिय कार्यकर्ताहरू छन्, पार्टीका विभाग छ, सङ्गठन छ, तपाईँको शुभेच्छुक संस्थाहरू छन् होइन। यति ठुलो पार्टी, यति ठुलो संरचना हुँदाखेरि पनि एउटा सिंहदरबारलाई बचाउन नसक्नु हुँदो रहेछ तपाईँहरूले, पार्टी कार्यालय बचाउन सक्नु हुँदैन रहेछ, एउटा आफ्नो घर पनि बचाउन सक्नु हुन्न रहेछ भने चाहिँ तपाईँहरू कति कमजोर हुनुहुँदो रहेछ है।
पार्टीले बचाउनु त यस्तो हुन्छ, पार्टी अब यो होइन, यसलाई ठिक छ, अब यसलाई तपाईँले हामीलाई कायर भनेर व्याख्या गरे पनि केही फरक परेन। अब हामी चाहिँ लोक कल्याणकारी राज्यमा विश्वास गर्ने भएको हुनाले, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएको हुनाले हामी त माओवादी जति पनि होइन नि त। माओवादी त 21औँ शताब्दीको जनवाद भन्दै जनयुद्धको बाटोबाट सेना नभएको पार्टी हुँदैन भन्दै आएको हो नि त। हामी त जनताको बहुदलीय जनवादको शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने बाटोमा आएको। हामीले सोचेका त आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने सोचेका थियौँ। व्यक्ति घर जलाउने, आग लगाउने, तोडफोड भन्ने त हामीले कहिले कल्पना गरेनौँ होइन। हिजो ठुल्ठुला थिए नि त, गिरिजाप्रसाद कोइरालाको विरुद्ध कति ठुला लाउडा प्रकरण अनेक भनेर हामीले आन्दोलन गऱ्यौँ, हामीले कुनै तोडफोड गरेनौँ। हामीले हिजो साइकलका विरुद्ध आन्दोलन गर्दा साइकलका टिके मेरो उपमेयरका घर जलाउनको लागि कति उत्साहित भएर तोडफोड चलाउनु थिएन त्यतिखेर। तोडफोड गर्न खोज्दा हामी घाइते भएर बचाएका छौँ नि। शान्तिपूर्ण आन्दोलन भने यही हो र। यसै गरी हतियार प्रयोग गरेर लुट्ने, चोर्ने, पिट्ने हो र। अनि त्यो घर बचाउन सकेन भनेर हामीलाई चाहिँ उल्टो निर्दय र कायर भन्ने व्याख्या गर्ने हो र। त्यस्तो होइन होला नि त।
सुरक्षा पनि गर्न सक्नु भएन भन्ने।
कसरी सक्नुहुन्छ ल? तपाईँ घरमा अहिले 10 जना मान्छेले हतियार बोकेर गयो भने गर्न सकिन्छ? सकिँदैन।
एकछिन नि, तपाईँको त्यो सिंहदरबार, तपाईँको संसद भवन, सर्वोच्च, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय सेनाले चाहेको भए त्यो बचाउन सक्थ्यो कि सक्दैन थियो?
हो, त्यो त मैले अहिले पनि भने, यो कुरा प्रहरीले किन बिहानदेखि हात छोड्यो? 23 गते उग्र शक्ति प्रदर्शन गरेको प्रहरीले 24 गते किन हात छोड्यो बिहानदेखि? कुनै पनि बल प्रयोग नगर्ने नीति किन लियो? हामी कहाँ त यहाँ 9 बजीदेखि नै सिडिओ र एसपीहरू घेराबन्दीमा परिसकेका थिए। फोन गर्दाखेरि हामी नै घेराबन्दीमा छौँ, हतियार नचल्ने आदेश छ भन्नुभयो होइन। जगाती प्रहरीमा हामीले फोन गर्यो, हामी नै घेराबन्दी छौँ, चौकी छोड्यौँ भने त्यहाँको हतियार लुटियो भनेपछि एउटा सामान्य बलमा कुनै आत्मसमर्पण गरिदिएपछि त सक्यो नि त होइन र। र जतिखेर प्रधानमन्त्रीले राजीनामा दिनुभयो, राजीनामा दिएपछि चाहिँ सेनाले थोरै मात्रै पहल ल्याए भए तपाईँले भनेको जस्तो राज्यका ठुलो संरचनाहरू बस्थ्यो एउटातिर, अर्कोतिर यी आन्दोलनकारी त बालेन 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 भन्नेवाला थियो नि त, होइन? बालेनजीले एउटा वक्तव्य निकालिदिएको भए अथवा आफू गएको भए अथवा नगर प्रहरी मात्रै पठाए भए पनि सिंहदरबार सर्वोच्च अदालत अख्तियार लगायत निकाय चाहिँ बत्थ्यो जस्तो लाग्छ, होइन?
बच्न सक्थ्यो।
तर अब हामीले त त्यो सम्भव थिएन, हामी गयौँ भने त उल्टो हामीले त्यो जलाएर मार्थ्यो नि। उनीहरू त हामीप्रति त यस्तो घृणा फिजाएका थिए कि हामीलाई त राक्षस बनाएर दारा नङ्ग्रा हालिदिएर, होइन, भ्रष्टाचारी भनेर के भनेर अब उनीहरू पछुताउँछन्। हामी साँच्चीकै जनताको सेवामा लागि लागेका थियौँ, जनताको हितको विरुद्ध लागेका थियौँ, हामीले भ्रष्टाचार गरेका थियौँ, छानबिन गर्नु पर्ला नि त भन्न पो सजिलो छ त। ल कुलमानजी ऊर्जा मन्त्रीज्यूलाई म च्यालेन्ज गर्छु नि यहीँबाट, तपाईँ विद्युत प्राधिकरणको एमडी हुँदा तपाईँका जे जे काम गर्नुभएको छ कर्तुतहरू, मैले त सोसियल मिडियामा 14वटा मूल प्रश्न र 41वटा साइड प्रश्न राख्दछु र त्यो प्रश्न मैले तपाईँलाई तेर्साएँ। तपाईँ मलाई म उद्योग मन्त्री भएको बेलामा कुनै प्रश्न छ भने तेर्साउनुहोस्, मेरो त चुनौती छ त। मैले बौद्धिक सम्पत्ति संरक्षण ऐन ल्याएँ, त्यो ऐन ल्याए बापत मैले कुनै अपराध गरेँ कि? मैले आज तपाईँको डिजिटल मनीको जुन सिस्टम छ, नेपालमा चाहिँ अनलाइन पेमेन्ट सिस्टम थिएन, डिजिटल सिग्नेचर थिएन। मिनेर रिजाल सञ्चार मन्त्री हुँदा उहाँसँग बसेर मैले पहल गरेर, होइन, सेक्युरिटी प्रेसको कुरा मैले लिएर आएँ। आज डिजिटल युगको सुरुवात मैले गरेँ। मैले अनलाइन प्रविधिबाट चाहिँ नि कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग मन्त्रालय, होइन, one door system, one spot system, one door सिस्टमको कन्सेप्ट मैले लिएर आएँ। जीर्ण भएका उद्योग चलाउने मैले प्रयत्न गरेँ। अब मलाई भन्नुहोस् न त, ल म उद्योग मन्त्री हुँदाखेरि प्रश्न मेरो छ नि त।
अब तपाईँको त्यो हेर्नु न,
ल रामेश्वर खनालजी अर्थ सचिव हुँदा उहाँ अहिले के अरे म सुविधा लिन्न, गाडी लिन्न, घर लिन्न, घर लिन भन्नुको मतलब मन्त्रीको भन्दा ठुलो घर छ, गाडी लिन्न भन्नुको मतलब मन्त्रीको सर गाडी छ
त्यो सुविधा त उहाँले लिइराख्नु भएको छ, राज्यबाट लिइराख्नु भएको छ नि त, पेन्सन खाइरहनु भएको छ।
हो, अनि अहिले पेन्सन खाइरहनु भएको छ, त्यो के हो, होइन? त्यही भएर यस्ता जेनजीका बुद्धिसँग सुहाउँदो सुहाउँदो बुद्धि निकालेर अब युवा पुस्ता ल्याउने भने त सुशीला कार्की त केपी ओलीभन्दा 1 वर्ष कान्छी, मेरो आमाभन्दा 2 वर्ष जेठी। अब हामीलाई बुढो भयो अङ्कलहरूलाई बिदा गर्ने भन्ने साथीहरूले मेरो ठुलो आमाले किन बनाएको त? यी त असङ्ख्य प्रश्नको जवाफ त दिनुपर्छ नि त। अनि हामीले हाम्रो ल ठिक छ, ल म फेरि पनि भन्छु, हाम्रो सुरक्षा हामीले पनि गर्नुपर्ने हो त। त्यतिखेर त हामीले शान्तिपूर्ण आन्दोलन होला भनेर संयमित भएको हो नि त। ल मेरो घरको म क्षतिपूर्ति पाउन्न, राज्यको सम्पत्ति पुनर्निर्माण हुँदैन र मेरा घर जलाउने र राज्यका सम्पत्ति जलाउने अपराधीहरूलाई कारवाही गर्दैन भने गृहमन्त्रीज्यू, अब तिनको त नामै बिर्सिन्छु म जहिले पनि, बालनजीका कानुन सल्लाहकार ओम प्रकाश अर्यालजी, ल म तपाईँलाई चुनौती दिन्छु, तपाईँ क्षतिपूर्ति दिनुहुन्छ कि दिनुहुन्न, अपराधले कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ क्षतिपूर्ति दिनु अपराधले कारवाही गर्नुहुन्न, फेलर स्टेट तपाईँ बनाउँदै हुनुहुन्छ, हात उठाउनुहोस्।
ओम प्रकाश अर्याल।
अब हामीले नै पुनर्निर्माण गर्नुपर्ने, हामीले नै अपराधले कारवाही गर्नुपर्ने, हाम्रो सुरक्षा हामीले नै गर्नुपर्ने स्थिति हो भने हामी नयाँ ढङ्गले जान्छौँ।
अनि त्यो 23 गते र 24 गते त्यहाँ हजारौँको सङ्ख्यामा होइन क्या प्रदर्शनकारीहरू, लाखौँको सङ्ख्यामा आएका छन्। कतिलाई कारवाही गर्न सक्नुहुन्छ?
मलाई चाहिँ लाग्दैन हो लाखौँको सङ्ख्यामा आएको छैन। म एकदम सूचना अपडेटेड छु। बालकोटमा बिहान 12 जनाबाट सुरु गरेँ, सिउटारमा 50 जना जति सुरु गरेँ, ती जोडिए गर्दाखेरि केपी ओलीको घरमा म्याक्सिमम् भएको भए 400-500 मान्छे छन् र सूर्यविनायकमा दुर्गा प्रसाददेखि सबैले पठाएको गर्दा 400-500 छन् र मेरो घरमा आइपुगेको 1000 जना हो, तिनै 1000 जना घुमेका हुन् र तीमध्ये तोडफोड गर्ने 200 होलान्, 800 त मुख दर्शक हुन् होइन। काठमाडौँभित्र समग्रमा तोडफोड गर्ने 2000 होलान्, 400 होलान् तोडफोड गर्ने, अपराधी काम गर्ने। देशभरि मलाई लाग्छ 2-3 हजार मान्छेभन्दा बढी तोडफोड गर्ने अपराध काम गर्ने छैनन् र उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। आजको पुलिसको स्पिड हेर्दा ल्याउँछ भन्ने लाग्छ मलाई, किनभने प्रहरी चौकी ध्वस्त पारेको छ। अब तालिबानले जस्तो होइन, विभिन्न खालका हमास बोके हराम भने जस्तो समूहले गरे जस्तो छ।
तपाईँ त्यो कारवाहीको कुरा गर्नुहुन्छ, त्यही सडकबाट राज्य सत्ता चाहिँ कब्जा गरेको छ, अनि कसरी कारवाही हुन्छ ल भन्नु त?
अब राज्य सत्ता कब्जा चाहिँ म मान्दिनँ यसलाई।
हो नि, प्रधानमन्त्री भागेर हिँड्नु पर्यो।
प्रधानमन्त्री फेरिएको छ, सरकार फेरिएको छ, राज्य सत्ता कब्जा भएको म यसलाई मान्दिनँ। प्रयत्न भएको संविधान खारेज गर्ने, अहिलेका संवैधानिक सम्पूर्ण अङ्गहरूलाई खारेज गर्ने प्रयत्न भएको हो। रामशरण पौडेलज्यूले पनि राम्रै मेहनत रामचन्द्र पौडेलजी राष्ट्रपतिज्यूले राम्रै मेहनत गर्नुभयो।
रामचन्द्र पौडेलज्यूले,
त्यस पछाडि दलका नेताहरू प्रत्यक्ष अप्रत्यक्ष
राष्ट्रपतिले भन्नुभएको छ धन्न धन्न यतिले बाँचेको संविधान भनेर भन्नुभएको छ।
दलका नेताहरूले अप्रत्यक्ष प्रत्यक्ष उहाँसँग छलफल गरेर यसलाई बचाएका छन्। अब चाहिँ तपाईँले भनेको प्रयत्न हुनसक्छ। त्यो प्रयत्न मलाई चाहिँ के लाग्दैन भने यो चाहिँ एउटा टोर्नाडो भन्ने आएको थियो नि होइन, त्यो खालको 5-7 दिनपछि त्यहाँ जानेहरूले भन्थे हो र यत्रो आएको थियो र दुई तला माथि पनि पानी जहाज कसरी लिएर थियो र भने जस्तो एकचोटि त्यो युवाहरूलाई इमोसनल ल्याएर आयो। अब मलाई यो दौरानमा 900 भन्दा बढी फोन आए मलाई। अब त्यो मध्ये आधा आधी त धम्काउने नै आए, आधा आधी उत्साहित फोन आए। अब हेर्दाखेरि कुरा गर्दै जाँदा मार्ने काट्ने गोली हान्ने होइन, अब त्यो त उनीहरूको ग्रुपमा आएका ऊहरू त मैले स्क्रिनसटै राख्दैछु नि होइन, ठोक्नुपर्छ के गर्नुपर्छ।
धम्क्याउने चाहिँ के भन्दै आयो अहिले पनि?
आज पनि त केन्द्रीय कार्यालय महेश बस्नेतलाई ठोक्नुपर्छ भन्ने अनेक थियो नि उनीहरूको तयारी। म त्यही भएर एकदम उनीहरूले ठोक्ने मिल्ने ठाउँमै थिएँ म चाहिँ एकदम ठोक्न मिल्ने ठाउँमै बसेको थिएँ होइन।
अनि त्यो प्रहरी राज्य त्यो 23 गते र 24 गते संलग्न ती दोषीहरूलाई राज्यले कारवाही गरेन पनि तपाईँहरूले कारवाही गर्नुहुन्छ?
यो शब्द चाहिँ म प्रयोग गर्दिनँ होइन, म यति शब्द प्रयोग गर्छु कि तिनवटा दायित्वबाट राज्य वञ्चित हुन पाउँदैन। एउटा, अपराधी र दोषीहरूलाई कारवाही गर्नुपर्छ, दोस्रो क्षतिपूर्ति दिनुपर्छ, तेर्सो अबको स्थितिलाई पुनर्निर्माण र शान्तिपूर्ण प्रक्रियामा लैजाने कुरामा भूमिका खेल्नुपर्छ। त्यो कुरा गर्न नसकिन हात उठायो भने हाम्रो सुरक्षा आफैले गर्नुपर्ने, हाम्रो पुनर्निर्माण आफैले गर्नुपर्ने र अपराधीहरू खुल्लम खुल्ला हिँड्ने स्थिति बन्यो भने चाहिँ त्यो राज्यको लागि दुर्भाग्य हुन्छ र त्यो गर्न हामी बाध्य हुन्छ। त्यो हामी मात्र होइन, तपाईँ हामी नै गर्नुपर्छ नि। हिजो माओवादी कालमा चाहिँ डेकेन्द्र खड्कादेखि लिएर टिका विष्टहरूलाई हात काट्दा, डेकेन्द्र खड्काहरूलाई जलाउँदा, मुक्ति शर्माहरूलाई चाहिँ उ गर्दा त पत्रकार हामी सबै मिलेर गरे हो नि त। यो अराजकताको सीमा नाग्यो भने चाहिँ न नेता सुरक्षित हुन्छन्, न मानवाधिकारवादी, न पत्रकार कोही पनि सुरक्षित हुँदैनन्। त्यो स्थिति नआओस्।
पार्टीमा
जेनजीकी हजुरआमा सुशीला कार्की र जेनजीका ठुलोबा कुलमानजीलाई चाहिँ मेरो यो अनुरोध छ।
अब पार्टीमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको चाहिँ भूमिका कस्तो हुन्छ? अब
केपी ओलीको भूमिका एकदम अभिभावकीय भूमिका हुन्छ। पार्टी अध्यक्षको हैसियतले उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। अब हामी चाँडै नै सचिवालयको बैठक बस्छौँ। सचिवालयको बैठक पछाडि पार्टीका आधिकारिक धारणाहरू ल्याउँछौँ। संविधान दिवसको कार्यक्रम पार्टी कार्यालयमा भव्य ढङ्गले 10,000 भनेको थिएँ मैले, हाराहारी 10,000 मान्छे आयो जस्तो लाग्छ मलाई, र त्यहाँ भव्य ढङ्गले हामीले गरेका छौँ। अब एमाले पुनः पुरानो अवस्थामा फर्किने एउटा स्थिति बन्यो भन्ने मेसेज दिइसकेका छौँ।
पार्टी अध्यक्षलाई त लान सक्नु भएन नि त्यहाँनिर फेरि।
पार्टी अध्यक्षलाई लाने हाम्रो सबै तयारी थियो। पार्टी अध्यक्ष मेरै एरियामा गुन्डुमै हामीले राखेका छौँ। बालकोट र गुन्डु नजिक भएको हुनाले पुण्यरण पछाडि उहाँको घरमा लैजाने हाम्रो प्रोग्राम छ। र पार्टी अध्यक्षलाई चाहिँ पार्टीका शीर्ष नेताहरू बसेर सचिवालयको बैठक बसेर औपचारिक पार्टीका धारणा आइसके पछाडि सार्वजनिक गरौँ, एक दुई दिनभित्र सकौँ भन्ने खालको सल्लाह भएर आज हामीले पार्टी अध्यक्षले त्यहाँ नल्याएका हौँ। पार्टी अध्यक्षज्यूले हामी एकदम छिटै पार्टीका सचिवालयका निर्णयसहितका औपचारिक धारणासहित हामी चाहिँ बाहिर ल्याउँछौँ। र आज संविधान दिवसको दिन पार्टी अध्यक्षज्यूले आफ्नो वक्तव्य दिएर पार्टी अध्यक्ष चाहिँ अब राजनीतिक मैदानमा सक्रियताका साथ आइसक्नु भएको छ।
भनेको त्यो पार्टीको नेतृत्व तहमा चाहिँ अब तपाईँहरू जस्तो दोस्रो पुस्ताका लिडरहरू अझै पनि पुग्ने सम्भावना चाहिँ छैन है।
पार्टीको नेतृत्वको बारेमा अहिले हामीले छलफल गर्दैनौँ, किन भन्दाखेरि गाउँमा चोर आएको बेलामा, लुटपाट भएको बेलामा, घर जलेका बेलामा, नेताहरूलाई भागाभाग अथवा अभिभावकहरू भागाभाग भएको बेलामा यही मौका हो, अझ लखटौँ भन्ने कसैको बुद्धि आयो त्यो कुबुद्धि भन्छु म। पहिला चोर लखटौँ, पहिला पुनर्निर्माण गरौँ, एउटा सहज स्थिति बनाउँ, त्यस पछाडि पार्टीभित्र हामी रिभ्यू गर्नुपर्छ, त्यसमा म कन्भिन्स छु। पार्टीमा नयाँ पुस्तालाई स्पेस दिनुपर्छ, त्यसमा पनि म कन्भिन्स छु। नयाँ पुस्ताले उठाएका जेन्युन इस्युहरूलाई सम्बोधन गर्नुपर्छ, त्यसमा पनि कन्भिन्स छु। अब हामी नेता के बन्ने भन्दा म यही मौका पार्टी अध्यक्ष बन्ने, ओहो भिरको सेवामा पुगेको छ ल हटिदिउँ। हिजो चाहिँ सान मान हैसियत भएको बेला, प्रधानमन्त्री भएको बेला मन्त्री खान पाइन्छ कि भनेर मन्त्री खान जाने, पार्टी अध्यक्षको शानदार घरमा राज गर्ने। अब अहिले घर जलाए बेला, सरकारबाट बाहिर भएको बेलामा यही मौका भनेर भिरबाट खसाल्ने हो भने त्यो चाहिँ अमानवीय कुरो हो।
अब पार्टी अध्यक्षज्यूले देश बनाउनतिर लाग्ने कि पार्टी बनाउनतिर लाग्ने कि त्यो जेनजी भन्ने पुस्ताले थ्रेट दिन्छ, त्यो थ्रेटलाई चाहिँ सुरक्षा दिँदै हिँड्ने ल भन्नु त तपाईँहरूले। अब
तपाईँलाई म यसको ठ्याक्कै प्राविधिक जवाफ अहिले दिन सक्दिनँ। म नीतिगत जवाफ के दिन्छु भन्दाखेरि एउटा सर्वसाधारणको पनि बुवाआमा ज्येष्ठ नागरिक भएपछि, बिरामी भएपछि छोड्यो भने चाहिँ यो पापी रहेछ भन्छन् होइन। अनि अझ पहिला पहिलाको हाम्रो नीति कथा के छ भने बुढा बा आमालाई फाल्न जाँदाखेरि नातिले चाहिँ डोको चाहिँ राख्नुहोस्, तपाईँलाई फाल्नुपर्छ भने जस्तो व्यवहारिक हिसाबले हेर्दा पनि केपी ओली चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको अभिभावक हो र हाम्रो पार्टीको अभिभावक हो। त्यसो हुनाले उहाँलाई सङ्कट र दुःख परेको बेला म चाहिँ कमसेकम त्यो गर्न सक्दिनँ, मेरो भावनाले त्यो दिँदैन। त्यो भएर म चाहिँ उहाँलाई आवासको व्यवस्थापन गर्नेदेखि लिएर उहाँको सुरक्षादेखि लिएर जे जे आवश्यक त्यो सबै गर्न तयार छु र हामी सक्षम छौँ। एउटा त्यो कुरो जानकारी गराउँछु। अब दोस्रो कुरा, केपी ओली अध्यक्ष हुनुहोला नहोला, प्रधानमन्त्री हुनुहोला नहोला, त्यो दोस्रो पाटो हो। तर केपी ओली चाहिँ कम्युनिस्ट आन्दोलनको यो मुलुकको अभिभावक हो, हाम्रो पार्टीको अभिभावक हो। म भोलि के होला, म यो होला भने लागेकै होइन। जस्तो मैले अस्ति पनि भने, गगनजी म प्रधानमन्त्री हुन्छु भन्नु संसदमा लड्नुभयो, रविजी त उप प्रधानमन्त्री बम्पर उपहारै पाउनुभयो। अहिले पनि उहाँले मौकामा चौका हान्न खोज्नु भयो, 14,000 कैदी निकालेर जुन हत्कण्डा गर्नुभयो त्यो त उहाँको लागि वज्रपात भयो, उहाँ पनि सकिनुभयो, उहाँले पार्टी पनि सक्नुभयो। अब म प्रधानमन्त्री हुने भने मेरो इच्छा पनि छैन, मन्त्री भइसकेँ होइन। सामान्यतया पुलिसमा डिआइजी, आर्मीमा जर्नेल चाहिँ उसको भाग्य कर्म र क्षमताले हुन्छ, के अरे कर्म र क्षमताले हुन्छ। अब चिफ हुने, आइजी हुने अथवा प्रधानमन्त्री हुने भाग्यको कुरा हो, मलाई त्यो कुनै इच्छा पनि छैन। र गगनजी पनि अहिले के भन्ने ठाउँ पुग्नु भएको छ भने पार्टी एकताबद्ध गरौँ, के गरौँ के गरौँ, मलाई कुनै पद चाहिएन भनेपछि मेरो ठाउँमा उहाँहरू पुग्नुभयो। रविजीले पनि अस्ति त्यही भन्नु, म कहीँ वार्तामा गएको छैन, मेरो कुनै इन्ट्रेस्ट छैन भनेपछि केपी ओली मुलुकको अभिभावक हो, उहाँ पदमा हुनुहोला नहोला, सरकार हुनुहोला नहोला, त्यो सरकार भएन। म जे होला, म पदमा हुँदा पनि म केपी ओलीसँग राय लिएर अगाडि बढ्छु, म पदमा नहुँदा पनि राय लिएर अगाडि बढ्छु। त्यो भएर अभिभावकको रूपमा चाहिँ मैले केपी ओलीलाई मानेको छु। त्यो भएर उहाँको घर चलाए बेला, उहाँ चाहिँ सत्ताबाट बाहिर निस्केको बेलामा चाहिँ म चाहिँ दानवीय हिसाबले उहाँको राजीनामा माग्न चाहिँ म सक्दिनँ, उहाँलाई अपमान गर्न चाहिँ म चाहिँ सक्दिनँ। त्यो मेरो भित्री आत्माले दिँदैन।
राज्यमा एउटै मात्रै शक्ति बालेन रहेछ है। अहिले त सरकारको छाया सरकारको रूपमा बालेन देखिया छ।
कहिलेकाहीँ त्यस्तो परिस्थिति हुन्छ, पोलिटिक्समा इन्भल्भ भएका मान्छेका कहिलेकाहीँ हजारौँ लाखौँ सपोर्टर भएको जस्तो देखिन्छ, कहिले नभएको जस्तो पनि देखिन्छ होइन। हामीले यस्ता धेरै आरोह अवरोहहरू भएका छौँ। साइकालमा एकचोटिको परिवेश निकै डरलाग्दो त्यो पनि पार गरेर आएको हो। माओवादीको युद्धताका दुईवटा औँला मेरो अहिले पनि ड्यामेज छ, यो युथ फोर्सको पालामा छोटै छ होइन, 6वटा दाँत मैले अहिले पनि नक्कली नै हालेको छु। हामीमाथि गम्भीर खालका आक्रमण पनि भएका हुन्, हाम्रो धेरै साथीहरू गुमाएका हौँ। अहिले पनि अराजक तत्त्वहरूले एउटा पपुलिस्ट नारा दिएर भ्रम र झुटो मुद्दाहरूलाई स्थापित गरेर नयाँ पुस्ताहरूलाई चाहिँ नि जुन इमोसनल ब्ल्याकमेलिङ गरेर जे क्षति बनाए र क्षणिक यिनीहरूले फाइदा भएको जस्तो महसुस गरेका होलान्, यिनको भविष्य छैन। यिनीहरू चाहिँ यो बर्खे च्याउ भन्छ क्या गाउँघरतिर, बर्खे च्याउ चाहिँ नि असार साउनमा पलाउँछ, असोजमा सकिन्छ। त्यही भएर यी चाहिँ बर्खे च्याउ हुन्, यिनका कुनै भविष्य छ भन्ने मलाई चाहिँ लाग्दैन।
राज्यले समातेर अनुसन्धान गरेर थुन्नुपर्ने अवस्था आएको हो बालेनलाई?
त्यस्तो होला र सम्भव होला र म त देख्दिनँ।
र राजनीतिक दलहरूले त्यति मात्रै होइन, अरू सामान्य राजनीति बुझ्ने मान्छे र देशप्रति चिन्ता भएको मान्छेहरूले पनि बालेनको भूमिकाप्रति चाहिँ प्रश्न उठाएका छन्।
अब मैले धेरै गहिरो त अध्ययन गरेको छैन, मेरो दुई तिनवटा सतही अध्ययन हेर्दाखेरि जस्तो मेटाको एउटा टिमसँग बिहान मेरो अलिकति कुराकानी भएको थियो, उनीहरूको सर्वेक्षणले के भन्छ भने बालेनको चाहिँ 75% अहिले डोमिनेट भएको छ र रविको 90% भएको छ भन्ने उनीहरूको निष्कर्ष छ होइन। अब उनीहरूले एमआरआर ग्रुपदेखि अन्य ग्रुप बनाएका छन् र 68वटा बालेनद्वारा परिचालित अनलाइन मिडियाहरू छन् र जुन खालको सोसियल मिडिया यिनीहरूले कब्जा गरेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग यिनीहरूले विविध एउटा अपारदर्शी सहयोगहरू लिइरहेका छन्। यो कुरा पनि एउटा चाहिँ गम्भीर विषय हो र उनीहरूले सोसियल मिडियाको चाहिँ विभिन्न ग्रुपहरूमा चाहिँ 38,000सम्म उनीहरूले चाहिँ नि भर्चुअल मिटिङ बसेर नेताहरूलाई आक्रमण गर्ने, कुट्ने, मार्ने, सार्वजनिक सम्पत्ति जलाउने कुरा गरेका छन्। अहिले पनि मैले अहिले पनि भने केन्द्रीय कार्यालय आउँछ महेश बस्नेत गोली ठोक्नुपर्छ भन्ने तहका छलफलहरू त्यहाँ हुन्छन्। भनेपछि युवाहरूलाई पुरा आपराधिक गतिविधिमा उनीहरूले इन्भल्भ गराएका छन्। यो राज्यको गम्भीर कानुनको उल्लङ्घन हो, यो साइबर लको उल्लङ्घन हो, यो हत्या प्रयास गरेको, हत्या योजना बनाएको चाहिँ ज्यान मार्ने उद्देश्यसित सम्बन्धित कुरा हो। अब यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अब बालेनजीलाई नै म तोकेर त भन्दिनँ, तर अनुसन्धान चाहिँ गम्भीर गर्नुपर्ने विषय हो। तर अहिलेको उद्योग मन्त्रीले के अहिलेको गृहमन्त्रीले गर्लान् भन्ने मलाई लाग्दैन। र उनी हिजो
त्यो बालेनसँग, रवि लामिछानेसँग, दुर्गा प्रसाईसँग तपाईँको सम्बन्ध चाहिँ कहिले पनि राम्रो बनेन है?
राम्रो बन्ने परिस्थिति पनि होइन नि, किनभने उनीहरूले जे कुरा बोकेर हिँडे गम्भीर सैद्धान्तिक मतभेद उनीहरूसँग मेरो छ। म सामाजिक सद्भावको पक्षमा काम गरेँ, मैले राष्ट्रिय एकताको पक्षमा काम गरेँ, मैले जनताको सार्वभौम सत्ताको पक्षमा काम गरेँ, मैले श्रमजीवी गरिबहरूको उत्थानको पक्षमा काम गरेँ। म एउटा चाहिँ एमालेको कार्यकर्ता, कम्युनिस्ट पार्टी कार्यकर्ता भएर लागेँ। अब दुर्गा प्रसाई आफ्ना अनेक खालका विगतका छविलाई सुधार गर्न अथवा आफूले कमाएको स्रोत साधन सम्पत्तिले संरक्षण गर्न र विविध खालका मान्छेहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर कहिले राजा ल्याउने, कहिले के गर्ने, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले के कहिले के भन्दै भन्दै उनले आउन खोजे। उनीसित मेरो केही मिल्दै मिल्दैन, म त जीवनभर एमाले बाहेक अरू भएको मान्छे त होइन। त्यस पछाडि रविजीले धमिलो पानीमा माछा मार्दै स्वतन्त्रहरूको एउटा माहौल आएको बेलामा पार्टीको नामै स्वतन्त्र राखेर बालेन हर्केहरूले गरेको मेहनतमा रविले जुन उनीहरूको पोखरीको माछा चोरेर खाए त्यो क्षणिक थियो। र बालेनजीले पनि पपुलिजमको नारा दिएर जे गरिरहेका छन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरूबाट सर्वसाधारणको हित हुँदैन भन्ने कुरा म चाहिँ कमसेकम ढुक्क छु।
त्यो तपाईँका अभिव्यक्तिहरू, तपाईँले त्यो सामाजिक सञ्जालमा पोस्ट गर्ने भिडियो होस् चाहे त्यो कन्टेन्टहरू होस्, त्यसले पनि मान्छेलाई उत्तेजित बनाएको छ भनेर कतिले विश्लेषण गर्छन्।
अब कस्तो हुन्छ भने जस्तो जस्तो पुरेत बाजे उस्तो उस्तो स्वाहा भनिन्छ। समकालीन राजनीतिक प्रतिस्पर्धी जस्तो हुन्छन्, हामीले पनि त्यस्तै खालका स्ट्राटेजी लिनुपर्छ। हिजो माओवादीले जनयुद्ध गर्यो, हामीले धेरै सम्झायौँ नसम्झायौँ, युथ फोर्स बनाएर केही समय हामी लड्यौँ, तर दीर्घकालीन त हामी लड्ने मान्छे होइनौँ। त्यसै गरी अहिले जुन खालको अराजकता प्रकट भइरहेको छ र जुन भ्रम फिजाइएको छ, अब भ्युवर्स बढाउनको लागि दुई चारवटा ताली बजाउनको लागि म चाहिँ त्यसमा बहकिन सक्दिनँ, किनभने मेरो मनदेखि नै अन्तर्राष्ट्रिय चलखेल छ, यो नेपाललाई कब्जा गर्न खोज्दैछ, हाम्रो सार्वभौमसत्ता सम्पन्न हुँदैछ भन्ने कुरामा म कन्भिन्स छु र मैले पाएका सूचनाले त्यस्तो भन्छ भने म चाहिँ आत्मसमर्पण गर्न सक्दिनँ। त्यही भएर म मृत्युको भयबाट अथवा लोकप्रिय हुने नाउँमा अथवा पैसा कमाउने नाउँमा गलत अभियान म चलाउन सक्दिनँ। त्यही भएर मैले जे बोल्छु म तितो सत्य बोल्छु। आज मान्छेलाई बेठिक लाग्ला, इतिहासमा यो कुरा सही हुन्छ र जसले आफूलाई शालीन भद्र भन्छ र डरपोक भएर लुकेर बस्छ, ती शालीन भद्र अभिव्यक्ति गर्ने मान्छेमा राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिटिक्सदेखि लिएर मुलुक निर्माणका भिजन दृष्टिकोणदेखि लिएर ती सबै कुरामा म चाहिँ खुल्ला मञ्चमा बसेर छलफल गर्न पनि तयार छु। महेश बस्नेत त बौद्धिकतामा छानबिन गर्ने हो भने
तपाईँले त्यो पोस्ट गर्ने सामाजिक सञ्जालमा आउने त्यो कमेन्टहरू पनि पढ्नुहुन्छ तपाईँले?
पढ्छु, कमेन्ट पढ्छु र ती कमेन्ट
कति पर्सेन्ट चाहिँ तपाईँलाई गाली गरेका हुन्छन् त्यहाँ?
म सोसियल मिडियामा कसले कमेन्ट गर्यो भन्ने कुरा, मैले के गरेँ भन्ने कुरा मलाई चासो राख्छु। म कसले के भन्यो भन्ने कुरा धेरै चासो राख्दिनँ। म भ्रष्टाचार गर्दिनँ, म राष्ट्रघात गर्दिनँ, म अपराध गर्दिनँ, म जनताको हितमा काम गर्छु, म समाजमा धार्मिक हिंसा भड्काउने काम गर्दिनँ, म द्वन्द्व भड्काउने काम गर्दिनँ, म समाजको विकास गर्छु, म जनताको सेवा गर्छु। म अहिले पनि मेरो घर जल्दा पनि दिनका 20-50 जना मान्छेलाई मैले चिया खुवाएर बसेको छु। मेरो आफ्नै घर नहुँदा पनि म यहाँ छिमेकीमा शरण बस्दाखेरि पनि मान्छेलाई अप्ठ्यारो सप्ठ्यारो पर्दा अहिले पनि म कुदेकै छु, अहिले पनि हिँडेकै छु। त्यही भएर कसले के भन्यो भनेको मलाई नचिन्ने मान्छेले विदेशमा बसेर कहाँ बसेर छदम भेषमा फेक आइडी बनाएर के भन्छ, अथवा योजना बनाएर मलाई गाली गर्ने के भन्छ, अथवा बालनजीहरूले बनाएको ग्रुपमा चाहिँ मेरो फोन नम्बर राखेर म यसमा गाली गर भनेर गरेको अभियानबाट मलाई के भनिन्छ, मेरो फेसबुकमा भएका पोस्टहरूको चाहिँ त्यहाँ के अरे सफ्ट कपी राखेर म यसमा कारवाही गर भन्नेहरूलाई होइन, त्यसको कुरा त म धेरै जवाफ दिँदा पनि दिन्न। समयले महेश बस्नेत के हो भन्ने कुरा मान्छेले बुझ्छ।
अन्तिममा अब पार्टी अध्यक्ष कहिले सक्रिय राजनीतिमा भूगोलमै गएर देखिनुहुन्छ?
पार्टी अध्यक्ष राजनीति सक्रिय रूपमा आइसक्नु भएको छ। अब सेनाले हिजो हाम्रो जिम्मा लगाएपछि अब हामीले पार्टी अध्यक्षको वासस्थानको व्यवस्था गरेका छौँ। आज उहाँले संविधान दिवसमा आफ्ना विचारहरू अभिव्यक्त गरिसक्नु भएको छ। अब आज भोलि नै हामी पार्टी सचिवालयको बैठक बस्छौँ र पार्टीका औपचारिक कार्यक्रममा पार्टी अध्यक्ष चाहिँ शानदार ढङ्गले प्रस्तुत हुनुहुन्छ। हस् हस्, धन्यवाद।
हस्, thank you.